नमस्कार, हृदयबाटै स्वागत छ कार्यक्रम स्वर्ण संसारमा। घर परिवारसँग सम्बन्धित कार्यक्रम हो यो र घर परिवारसँग सम्बन्धित रहेर कुराहरू आज पनि लिएर आएकी छु। सदा चाहिँ आज पनि प्रेरक प्रसङ्ग रहेको छ। हामीहरू कुरा गर्छौँ, बोल्छौँ, कहिलेकाहीँ मनमा जे आयो, मुखमा जे आयो बोल्छौँ। त्यो शब्दको कति जादु छ त्यो शब्दमा, त्यो शब्दको अर्थ के हुन्छ, त्यो शब्दले हाम्रो या हाम्रो कुराहरू सुन्ने व्यक्तिमा के कस्तो असर पार्छ भन्ने कुरा हामी ख्याल गर्दैनौँ। त्यसैले सफलताको लागि शब्दको शक्तिको जादुको विषयमा जान्न पनि एकदमै जरुरी छ। त्यसैले शब्दको शक्ति के हुन्छ, कस्तो हुन्छ, यस बारेमा पनि म तपाईसँग आज कुराहरू सेयर गर्नेछु। त्यसै गरी गर्मी महिना छ, वर्षातको मौसम पनि सुरुवात भइसकेको छ, वर्षायामको सुरुवात भइसकेको छ। त्यसैले यो विशेष गरी हामीले वर्षभरिमा पनि गर्मी र वर्षायाममा विशेष गरी आफ्नो स्वास्थ्यलाई ध्यान दिन एकदमै जरुरी छ। गर्मी तथा वर्षायाममा स्वस्थ रहन हामीले के कस्तो कुरामा अलिक सजग रहनुपर्छ, यसबारेमा नि कुराहरू सेयर गर्नेछु। त्यसै गरी बालबालिकाहरूलाई होमवर्क गराउनु एकदमै झन्झटिलो काम हो, एकदम दिक्क लाग्छ भनेर हिजो आज धेरै देखेको छु मैले। ट्युसन राखिदिने, कोचिङ राखिदिने अभिभावकहरू पनि धेरै हुनुहुन्छ। घरमा भनेकै मान्दैन, ट्युसन राखिदियो, टेन्सन साफ। यस किसिमले पनि बालबालिकाहरूको लागि होमवर्क गराउनको लागि झन्झटले पनि ट्युसन क्लासहरू राख्ने हुनुहुन्छ। त्यसैले बालबालिकालाई कसरी होमवर्क गराउने त, त्यो विधि पनि म तपाईँलाई बताउने छु आज। बोल्नु एउटा महत्त्वपूर्ण कला हो। सफलताका लागि यो कलाको अहम भूमिका हुन्छ। जब हामी बोल्छौँ, त्यसको असर सुन्ने मानिसमा मात्र होइन, स्वयं भन्ने मानिसलाई पनि उत्तिकै परिरहेको हुन्छ। यदि तपाईँ अर्काका लागि नराम्रो बोल्नुहुन्छ भने त्यो तपाईँका लागि पनि उत्तिकै असरदार हुन्छ। यदि कोही वक्ता मञ्चमा उभिएर तपाईँ महान हुनुहुन्छ, संसारका कुनै पनि मानिसले गरेको काम गर्न तपाईँ योग्य हुनुहुन्छ, समर्थ हुनुहुन्छ भने त्यो उसका लागि पनि उत्तिकै प्रभावकारी हुन्छ जति अरू सुन्ने मानिसका लागि हुन्छ। जब तपाईँ भन्नुहुन्छ "यस I can", तब त्यो कुराले मनमा मात्र होइन, तपाईँका शरीरका हरेक कोशिकाहरूले उत्तिकै रूपमा ग्रहण गर्छन् र त्यो काम सफल पार्नमा तपाईँको शरीरका हरेक कोशिका उत्तिकै उत्सुक रहन्छन्। त्यस्तै तपाईँ कुनै काम गर्न अलि अघि मबाट यो काम हुन सक्दैन भन्नुहुन्छ भने तपाईँको मन मात्र होइन, हरेक कोशिका निष्क्रिय रहन मन पराउँछन्। त्यसैले शब्दको जादुलाई हामीले बुझ्न एकदमै जरुरी छ। र कोही मानिसको के बानी हुन्छ भने जुनसुकै बेला पनि नकारात्मक कुरा गर्ने बानी। उनीहरूले कुरा गर्नु भनेकै नकारात्मक बोल्नु हो। यस्तो व्यक्तिहरू तपाईँले पनि आफ्नो घर वरिपर, आफ्नो नातागोतामा देख्नुभएको होला। जतिखेर पनि नकारात्मक कुरा गर्ने। जस्तो कोही मानिसहरू रातो दिन कुनै रोगबारे चर्चा गर्ने गर्छन् र कोही रोगी मानिस भेट्नासाथ त्यो रोगको बारेमा डिटेलमा कुरा गर्ने गर्छन्। यदि तपाईँ आफ्नो छोराछोरीको जीवनमा सफलता चाहनुहुन्छ भने यो कुरामा विचार पुर्याउनु एकदमै जरुरी छ। तपाईँ आफ्नो बच्चाको लागि प्रशंसाका शब्दहरू प्रयोग गर्नुहोस्। सुत्नु अघि बच्चाका लागि साहस भर्ने किसिमका शब्दहरू, उसलाई प्रेरणा दिने किसिमका शब्दहरू भन्ने गर्नुहोस्। यसले बच्चामा आत्मविश्वासको विकास हुन्छ, यसभित्रको हीन भावना हराउँदै जान्छ। साथै तपाईँ राति सुत्ने बेलामा र बिहान उठेपछि एकपटक आफ्नो लागि सकारात्मक कुराहरू भन्नुहोस्। जस्तो म एकदमै जिनियस छु, म एक सफल मानिस हुँ, ममा अपार सम्भावना र सामर्थ्य छ, म एक खुसी र सुखी मानिस हुँ, म आफूलाई धेरै प्रेम गर्छु, म आफूले चाहेको हरेक कुरा प्राप्त गर्न सक्षम छु। यी कुराहरू हरेक दिन भन्ने गरेमा पक्कै पनि हामीले सोचेको चाहेको मान्छे हामी बन्न सक्छौँ। र शब्दको प्रयोगलाई खेलाँची ठान्ने भुल हामीले कहिले पनि नगरौँ। शब्दहरू जब निस्कन्छन्, तिनीहरूले आफ्नो कार्य सुरु गरिसकेका हुन्छन्। यदि तपाईँ आफ्नो अवचेतनलाई विश्वासमा लिएर भन्नुहुन्छ, अन्तर आत्माबाट केही बोल्नुहुन्छ भने त्यो वास्तवमै पुरा हुन्छ। हिन्दू दर्शनमा हामीले मन्त्रबारे सुनेका छौँ, पढेका छौँ। कुनै पनि वाक्य तपाईँ 1 लाख पटक भन्नुहुन्छ भने त्यो मन्त्र बन्छ र यसले काम गर्न थाल्छ।
कार्यक्रम घर परिवारसँग सम्बन्धित हो। घर परिवारसँग सम्बन्धित रहेर कुराहरू म तपाईसँग सेयर गर्ने गर्छु। यसै क्रममा शब्दको जादुको बारेमा कुरा गरेँ। हामीले बोल्ने शब्दहरूमा के कस्तो जादु हुन्छ र सफल बन्नको लागि त्यो शब्दहरूप्रति हामी कतिको सचेत रहनुपर्छ त, यसबारेमा मैले जानकारी दिएँ। पक्कै पनि तपाईँ पनि सफल हुन चाहनुहुन्छ भने एकदमै सकारात्मक सोचेर सफलताको लागि एकदमै राम्रो राम्रो वर्डहरू बोल्नुहोस्। आफ्नो बच्चाहरूको लागि, आफ्नो परिवारको लागि, आफ्नो साथीभाइको लागि, सारा विश्वको लागि राम्रो शब्दहरू प्रयोग गर्नुहोस्। तपाईँले चाहेको कुरा पक्कै पनि गर्न सक्नुहुनेछ, पाउन सक्नुहुनेछ। गर्मीको मौसम छ, वर्षातको मौसम छ, कतिखेर पानी पर्छ, कतिखेर घाम लाग्छ भन्ने कुरा हामीलाई थाहा हुँदैन। त्यसैले अघि नै भने मैले, विशेष गरी वर्षभरिमा नै हामीले आफ्नो हेल्थलाई, आफ्नो स्वास्थ्यलाई ध्यान दिनुपर्ने सिजन नै यही हो। त्यसैले गर्मी तथा वर्षायाममा स्वस्थ रहनको लागि के कस्तो कुरामा ध्यान दिनुपर्छ, यसबारेमा अलिकति जानकारी राख्न सबैले जरुरी छ। गर्मी अनि वर्षायाममा स्वास्थ्यप्रति सचेत भइएन भने विभिन्न किसिमका स्वास्थ्य समस्या आउन सक्ने चिकित्सकहरूले बताउँछन् र हामीहरूलाई पनि सबैलाई थाहा छ। मौसम अनुकूलको दैनिकी भएन भने वर्षाको समयमा अलिक कष्टकर पनि हुन सक्छ। त्यसैले अलिकति ध्यान दिनुहोला। र अब यो पानी पर्दाखेरि भेलसँगै बगेर आउने पानीको मुहान दूषित हुने, गर्मीमा अब बढी झिङ्गा भन्किने, खानेकुराहरू छिट्टै बासी हुने र गनाउने पनि हुन्छ। त्यसैले खानेकुराहरूमा अलिक विशेष नै हामीले ध्यान दिनुपर्छ। यस्ता सडे गलेका खानेकुराहरूबाट भाइरस वा ब्याक्टेरिया आदि उत्पन्न पनि हुन्छन्, जसले हाम्रो स्वास्थ्यमा प्रत्यक्ष असर पार्न सक्छ। त्यसकारण यस्तो मौसममा खानपिनमा विशेष ध्यान दिनुहोला। कस्तो खाना खाँदा स्वास्थ्यलाई कस्तो असर पर्छ भन्ने कुरामा सावधानी अपनाउनु पर्ने कुरामा पनि हामीले ध्यान दिनुपर्छ। र गर्मी मौसममा, यो वर्षातको मौसममा स्वास्थ्यमा पर्न सक्ने समस्याहरू छन्, जस्तै अब घामले शरीर पोलेर कालो बनाउने, धेरै पसिना आउने, गर्मी अति नै हुँदाखेरि अब बिरामी हुन सक्ने, डिहाइड्रेसन हुन सक्ने, वाकवाकी लाग्ने, टाउको दुख्ने, रिङ्गटा पनि लाग्ने, आँखा पाक्ने वा हेर्नमा अलिकति कठिनाइ भएको महसुस हुने, बेहोस हुन सक्ने पनि हुन्छ। कहिलेकाहीँ यस्तो धेरै भइरह्यो भने रिङ्गटा लाग्ने, टाउको दुख्ने अनि वाकवाकी लाग्ने यस्तो असरहरू धेरै भइरह्यो भने बेहोस पनि हुन सक्ने हुन्छ यो गर्मीको मौसममा। र साथै अब नाथ्री फुटेर नाकबाट रगत आउने सम्भावना पनि हुन्छ। घाउ खटिरा तथा घमौरा धेरै निस्किने, ज्वरो आउने र छालालाई तापक्रम सन्तुलित बनाउन समस्या हुने पनि हुन्छ। त्यसैले अब झाडा बान्ता हैजा पनि मुख्य समस्या हो यो मौसममा। र पाखुरा र खुट्टामा मांसपेशी दुख्ने र शिथिल हुने समस्या पनि धेरै हुन्छ यो गर्मी तथा वर्षातको मौसममा। यदि यस्तो भयो भने हामी के गर्न सक्छौँ, कस्तो उपायहरू अपनाउन सक्छौँ र यस्तो नहोस् भन्नको लागि पनि हामीले कस्ता उपायहरू अपनाउन सक्छौँ त, यसबारेमा पनि जानकारी दिनेछु। यसको लागि अब राति सुत्ने बेलामा लामखुट्टे त यो मौसममा पक्कै पनि आउँछ। त्यसैले राति सुत्दा लामखुट्टे, उडुस, उपियाँ, भुसुना आदिले टोकेमा निन्द्रा नपुग्ने पनि हुन सक्छ। यसका साथै मलेरिया जस्ता रोग पनि लाग्न सक्ने भएकोले यसबाट बच्न झुल लगाएर सुत्नु सबैभन्दा राम्रो उत्तम उपाय हो। तर कसै कसैलाई झुल लगाउन अलिक अप्ठ्यारो पनि लाग्न सक्छ। त्यसैले झाल ढोकामा जाली राखेर वा लामखुट्टे आदि तह लगाउन पनि सकिन्छ। लामखुट्टे नआओस् भन्नको लागि हामीले सबभन्दा मेन कुरा घर वरिपरिको वातावरणलाई सफा राख्नु पर्यो। पानीका खाल्टाखुल्टीहरू, फोहोर जमेको ठाउँहरू, अब गाईबस्तु छ भने गोबर र किरा फट्याङ्ग्रा उत्पन्न हुने स्रोतहरू सफा गरेर चुना छरेर लामखुट्टे जस्ता किराबाट बच्न सकिन्छ। यसरी हामीले सरसफाइमा विशेष ध्यान दिनुपर्छ। र यसका साथै गर्मी याममा हलुका खुकुलो लुगा लगाउने र घामबाट आँखाको सुरक्षाका लागि सनग्लासको प्रयोग गर्न सक्नुहुन्छ। छालाको सुरक्षाको लागि सनस्क्रिन क्रिमको प्रयोग गर्न सकिन्छ। साथै घाममा छाता ओढेर हिँड्ने र सकेसम्म पिउने पानी आफैले बोकेर जाने जस्ता उपायहरू हामी अपनाउन सक्छौँ। र गर्मी भए पनि बिहान सबैले उठेर व्यायाम गर्ने, पैदल हिँड्ने जस्ता गतिविधि गरेर शरीरलाई हामीले फुर्तिलो बनाउन सक्छौँ। यो गर्मीको मौसममा, वर्षातको मौसममा जीवनशैली व्यवस्थित गर्न सकियो भने युरिक एसिड र कोलेस्ट्रोल उच्च भएको साथै मधुमेहको बिरामीबाट राहत पाउन सकिन्छ। र एकैपटक धेरै नखाने, हुन त यो मौसममा त्यति खानेकुराहरू पनि रुच्दैन र पनि एकैपटक धेरै नखाने, तर थोरै थोरै खाइरहन सक्नुहुन्छ। पानी प्रशस्त मात्रामा पिउने र बरफयुक्त र गुलियो पेयले तिर्खा अब मेटाउन त सकिन्छ, तर यस्ता खानेकुराहरू धेरै नखानुहोला। स्वास्थ्यको दृष्टिकोणले पनि यी राम्रो हुँदैन। घरमै हामी सरबत बनाएर खान सक्छौँ। र वर्षातको मौसममा खानपिनमा विशेष ध्यान दिनुपर्छ। यसो गर्दा गर्मीको मौसममा हामीले अलिकति आफूलाई अब खानपिनमा पनि कस्तो भने अब गर्मी भनेर गुणस्तरीय बरफ, दूषित पानी, सडकका जथाभावी बेचेका फलफुल आदि खानु बिरामी हुने खतरा झन बढाउनु हो। त्यसैले अब चिल्लो, भुटेको वा तारेको सुक्खा खानेकुराहरू यो मौसममा अरू बेलामा भन्दा सकेसम्म नखानु नै एकदमै राम्रो हुन्छ। र अब के कस्ता खानेकुराहरू खाने भन्ने पनि आउँछ। यो कुरा नखानु, त्यो कुरा नखानु, तर खानु त पर्यो। के कुरा खाने होला त्यो मौसममा भन्ने पनि तपाईँलाई लाग्न सक्छ। र गर्मी महिनामा हामी अब तारेका, भुटेका सुक्खा खानेकुराहरू खान सकिँदैनौँ भने खाने के त भन्दाखेरि खरबुजा भयो, काँक्रो वा खिरा खान सक्छौँ, बेरी प्रजातिका फल, अब मेवा, उखु वा नरिवलको रस पनि हामी यो मौसममा पिउन सक्छौँ। नरिवलको पानीलाई प्राकृतिक इनर्जी ड्रिङ्क्सका रूपमा पनि लिइन्छ। नरिवल पानी पिउन सक्नुहुन्छ। र पोटासियमको मात्रा उच्च भएकोले उच्च रक्तचाप र मुटुका लागि पनि नरिवल पानी एकदमै उपयोगी पनि मानिएको छ। र नरिवलको पानीमा केरामा भन्दा बढी पोटासियमको मात्रा भएको हुँदाखेरि स्वास्थ्यको लागि एकदमै लाभदायक र राम्रो मानिन्छ। त्यसैले नरिवल पानी दिनहुँ तपाईँ दैनिक रूपमा पनि पिउन सक्नुहुन्छ, केटाकेटीलाई पनि पियाउन सक्नुहुन्छ, दिन सक्नुहुन्छ। र गर्मी याममा नरिवलको पानी पिउनाले डिहाइड्रेसनको समस्या नहुने, अब कलेजो, मृगौला, पाचन प्रणाली र उच्च रक्तचाप, मधुमेहमा पनि एकदमै राम्रो मानिन्छ। र त्यसै गरी तपाईँ यो गर्मीको मौसममा अब दही पिउन सक्नुहुन्छ, मोही वा लस्सी पिउन सक्नुहुन्छ, ताजा कागतीको रस मिसाइएको पानी पिउन सक्नुहुन्छ, बेलको सरबत आदि पनि उत्तिकै उपयोगी हुन्छ। त्यस्तै टमाटर, प्याज, मुला, काँक्रो, गाजर मिसाएको सलाद, झोलयुक्त खानेकुराहरू र रेसादार खानेकुराहरू पनि खान सक्नुहुन्छ यो मौसममा। त्यसै गरी अब ताजा पुदिनाको चटनी खान सक्नुहुन्छ, सुक्खा पापड खान सक्नुहुन्छ, अदुवा, लसुन, हरियो खुर्सानी गर्मी काट्ने राम्रा खाद्य पदार्थ हुन्। त्यसैले यी कुराहरू खान सक्नुहुन्छ। पानी उमालेर पिउने गर्दाखेरि पनि गर्मीयाममा 80% सम्भावित रोगहरूबाट हामी बच्न सक्छौँ। र यो मौसममा झाडाबान्ता, आउँ, जन्डिस, हेपाटाइटिस, अब टाइफाइड, जुका, मलेरिया फैलिने हुनाले यी सबै बिरामीको आधारभूत रोकथामका लागि उमालेर सेलाएको पानी एकदमै जरुरी हो। यसरी तपाईँ पिउन सक्नुहुन्छ। र यो सिजनमा यी कुराहरू के खाने, के नखाने, कसरी हामी आफ्नो वातावरणलाई सफा गर्ने, यी सम्पूर्ण कुराहरूमा सरसफाइमा विशेष ध्यान दिनु पनि उत्तिकै जरुरी छ। स्वस्थ रहने हो भने हुन त हरेक मौसममा स्वास्थ्यप्रति सचेत रहनको लागि रहने व्यक्तिहरूले सरसफाइमा उत्तिकै ध्यान दिन्छन् नै, तर विशेष गरी यो बर्सातमा पानी परिरहने, खाल्डाखुल्टीमा पानीहरू जम्ने भएको हुनाले झिङ्गा किराहरू धेरै लाग्ने भएकोले नि धेरै रोग लाग्ने सम्भावना हुन्छ। त्यसैले विशेष गरी यो सरसफाइमा ध्यान दिनुहोला, आफ्नो खानपानमा ध्यान दिनुहोला। यसरी हामीले आफूलाई यो मौसममा पनि स्वास्थ्यमा
घर परिवारसँग सम्बन्धित कार्यक्रम हो। घर परिवारसँग सम्बन्धित रहेर मैले आज प्रेरक प्रसङ्गमा शब्दको जादुको बारेमा कुरा गरेँ। त्यसै गरी गर्मीको मौसम छ, वर्षातको मौसम छ। यो गर्मी र वर्षातको मौसममा हामीले स्वास्थ्यप्रति कतिको सजग रहन जरुरी छ र हामीले स्वस्थ रहनको लागि के कस्तो उपायहरू अपनाउन सक्छौँ भन्ने बारेमा नि जानकारी दिइसकेकी छु। पक्कै पनि उपयोगी हुनेछ तपाईँको लागि यो टिप्स भन्ने विश्वास पनि लिएकी छु। र मैले कार्यक्रमको सुरुवातमै भनेकी थिएँ, बालबालिकाहरूलाई होमवर्क गराउँदाखेरि हिजो आज धेरै नै झन्झट मान्ने अभिभावक हुनुहुन्छ। त्यसैले यो होमवर्कको झन्झटबाट बच्नको लागि ट्युसन राख्ने साना साना है, 1-2 क्लास पढ्ने साना साना बच्चाहरूलाई पनि बिहान 10 बजेदेखि बेलुकाको 6 बजेसम्म पनि ट्युसन राख्ने प्रचलन हिजो आज बढ्दै गएको छ। यो कतिको सही हुन्छ, कतिको के हुन्छ, अभिभावक आफैले पनि विचार गर्न सक्नुहुन्छ। तर आज भने म तपाईँलाई बालबालिकाहरूलाई होमवर्क गराउँदाखेरि कस्तो उपायहरू अपनाउन सक्छौँ भन्ने बारेमा बताउँदैछु। अब होमवर्क गराउने काम पनि एक प्रकारको कला भएकोले यो चुनौती नै हुन्छ। र कार्टुन, गेम तथा विविध एप्सले गर्दाखेरि बालबालिकालाई होमवर्क गराउनु पनि हिजो आज अलिक समस्या नै बन्दै गइरहेको छ र बालबालिकाहरूलाई समयअनुसार काम गर्न हामीले सिकाउन एकदमै जरुरी छ। यसो गर्दाखेरि उनीहरू हरेक क्रियाकलाप समयमै गर्न उत्साहित हुन्छन्। विद्यालयबाट होमवर्क दिएको छैन भने पनि उनीहरूलाई कथा तथा कविताहरू वा किताबहरू पढ्न दिन जरुरी छ, ताकि डेली रुटिन फलो गर्दाखेरि उनीहरूलाई ह्याबिट बसोस्। कुनै पनि काम गर्दाखेरि, डेली गर्दाखेरि त्यो काम मैले गर्नैपर्छ, जरुरी छ भने एउटा नियमपूर्वक गराउने हो भने त्यो नियममा आउँछ र दैनिक रूपमा गर्ने हुन्छ। त्यसैले विद्यालयबाट यदि कुनै दिन होमवर्क दिएको छैन भने पनि उनीहरूलाई अब ह्यान्डराइटिङ गराउने, कथाका किताबहरू पढाउने, कविताहरू पढाउने या नभए तपाईँ आफैले पनि पढेर सुनाउन सक्नुहुन्छ। यदि साना साना बालबालिकाहरू हुनुहुन्छ भने आफैले पनि पढेर सुनाउन सक्नुहुन्छ। यसबाट बच्चाहरू झन् एक्साइटेड हुन्छन्, झन् पढ्नमा इन्ट्रेस्ट राख्छन्। र अर्को कुरा, होमवर्क गर्न ढिला गर्ने बित्तिकै विशेष गरी आमाहरू है बालबालिकालाई हप्काउन, गाली गर्न थाल्छन् र सजिलैसँग नानीहरूलाई होमवर्क गराउने हो भने उनीहरूका लागि पढ्ने स्थानको उचित व्यवस्था मिलाइदिनु पनि उत्तिकै जरुरी छ। यसो गरियो भने उनीहरू एकाग्र भएर पढ्न सक्छन्, उनीहरू आफै पढ्न तथा सकारात्मक कार्यप्रति उत्प्रेरित हुन सक्छन्। र बालबालिकालाई अध्यापनको समयमा आफूलाई पनि पढाइमा व्यस्त राख्नुपर्छ। उनीहरूलाई अध्यापन गराउँदा आफूले खाना बनाउने, गफ गर्ने, टिभी हेर्ने, अब फोनमा कुराकानी गर्ने, मोबाइलमा धेरै बेर झुन्डिरहने गर्दाखेरि उनीहरूलाई पढ्न मन लाग्दैन र आफू अगाडि बसेर अध्यापन गराउँदा बच्चाहरूको ध्यान पनि त्यतैतिर जान्छ र बच्चालाई पढ पढ भन्ने तर आफूले नपढ्ने गर्दाखेरि पनि बच्चाहरूले होमवर्क गर्नतिर त्यति रुचि नराख्ने देखिएको छ। त्यसैले बच्चाहरू यदि पढिरहेको छ र आफ्नो पनि टाइम छ भने उनीहरूसँगै बसेर उनीहरूका होमवर्कहरूको बारेमा डिस्कस गरौँ, के कस्तो छ, नबुझेको कुराहरू बुझाइदिउँ र बुझिएको छ उनीहरू आफै गर्न सक्छन् भने आफूले पनि कुनै अन्य राम्रा पुस्तकहरू पढ्न सक्नुहुन्छ, ताकि पढ्ने कुरा त झन्झटिलो होइन रहेछ, मेरो मम्मी पनि मेरो आमा पनि पढ्नुहुन्छ, त्यसैले पढ्न एकदम जरुरी छ भन्ने फिलिङ्स उनीहरूलाई पनि आओस्। त्यसैले पढ पढ होइन, आफूले पनि पढेर देखाउँ भन्न चाहन्छु म सबैलाई। यसो गर्ने हो भने तपाईँलाई झन्झटिलो काम पटक्कै पनि बन्दैन यो होमवर्क गराउने काम।